गुरु मंगोल मार्गदर्शन। लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो। जय मंगोल। नारा लगाएर सहयोग गरिदिनुहोस् भनेर आग्रह गरे। यो आग्रह गर्नको कारण भनेको चाहिँ अब आज उपरान्त आजको दिनदेखि लोकतन्त्र जिन्दाबाद, धर्मनिरपेक्ष जिन्दाबाद, प्रान्तीय सरकार जिन्दाबाद भनिराख्नु पर्दैन। अब सधैँ सधैँको लागि लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अब सधैँको लागि धर्मनिरपेक्ष जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अब सदाको लागि प्रान्तीय सरकार जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद भएर जान्छ। अब संस्थागत भएर जान्छ, कार्यान्वयन भएर जान्छ। अर्कोतर्फ लोकतन्त्र विरोधी होसियार, लोकतन्त्र विरोधी मुर्दाबाद भन्नु पर्दैन। आजदेखि च्याप्टर क्लोज भयो। अवशेष मात्र बाँकी रहेको थियो त त्यो अवशेष पनि आजदेखि खत्तम भयो। अब हामीले धर्मनिरपेक्ष विरोधी होसियार मुर्दाबाद भन्नु पर्दैन, किनकि अवशेष मात्रै बाँकी रहेको थियो। आजदेखि त्यो अवशेष पनि खत्तम भएर च्याप्टर क्लोजै भयो। प्रान्तीय सरकार विरोधी होसियार, प्रान्तीय सरकार विरोधी मुर्दाबाद भन्नु पर्दैन। आज उपरान्त अर्थात् आजदेखि चाहिँ त्यो समाप्त भएर, त्यो अवशेष पनि समाप्त भएर च्याप्टर क्लोज भएको दिन हो आज। 18 वर्ष पुरा भइसकेपछि हामीले भोट लगाउनु पाउँछौँ, हाम्रो मतदाता परिचय पत्र बनिन्छ, त्यतिखेर हामी कति खुसी हुन्छौँ। हो, त्यस्तै महामानव डाक्टर गोपाल गुरुज्यूले सन् 1971देखि सुरु गर्नुभएको लोकतन्त्रको आवाज, धर्मनिरपेक्षको माग र मुद्दा, प्रान्तीय सरकारको माग र मुद्दा आज आएर साकार भएको छ, उहाँको सपना पुरा भएको छ। यस कारणले अब तपाईँ हाम्रो अगाडि दुईवटा बाटो देखा परेको छ। अब यो देशका मूलवासी मङ्गोलहरूले अर्थात् बृहत नेपालीहरूले मंगोल नेसनल अर्गनाइजेसनलाई जिताउने कुरामा, मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्तालाई छनौट गर्ने कुरामा, सहयोग गर्ने कुरामा, भोट दिएर जिताउने कुरामा एक स्टेप बाँकी छ। हामी 98 अङ्कमा पुगेका छौँ। लुडो खेल्नु भएको छ तपाईँहरूले? लुडोको नियम थाहा छ तपाईँहरूलाई? त्यो लुडो बनाउने पनि एउटा दार्शनिक हो। यसकारण लुडोलाई चाहिँ खेलमा परिणत गरेको हो। लुडोको अर्थ यतिखेर हाम्रो अगाडि दुईवटा बाटो देखा परेको छ। एउटा बाटोले हामीलाई आत्मसन्तुष्टि गराउँछ, अर्को बाटोले हामीलाई आत्मग्लानि गराउँछ। आत्मसन्तुष्टि भनेको हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई योगदान दिन सकेको खण्डमा, सहयोग गर्न सकेको खण्डमा, आफ्नो अमूल्य मत दिन सकेको खण्डमा, सेवा गर्न सकेको खण्डमा, त्याग गर्न सकेको खण्डमा जुन प्राप्त भयो उपलब्धिहरू, त्योबाट हामी सधैँ खुसी हुन्छौँ, सन्तुष्ट हुन्छौँ। हाम्रो मानसिक सन्तुलन बिग्रदैन, हाम्रो मानसिक सन्तुलन हुन्छ। हामी मानसिक रूपले शान्ति हुन्छौँ, हामी मानसिक रूपले अमन चैन भएर बाँच्न सक्छौँ। तर अर्को बाटो आत्मग्लानि हुने बाटो गयौँ भने, आत्मग्लानि भनेको हाम्रो अङ्क चाहिँ 99मा पऱ्यो भने के हुन्छ? लुडोको 99 अङ्कमा पऱ्यो भने के हुन्छ? तल फेदमा आइपुग्छ, 2 अङ्कमा आइपुग्छ। यसकारण हामीले यतिखेर त्याग गर्ने बेलामा, यतिखेर सहयोग गर्ने बेलामा, यतिखेर सेवा गर्ने बेलामा, यतिखेर परोपकार गर्ने बेलामा हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई साथ र सहयोग दिन सक्यौँ भने, त्याग र योगदान दिन सक्यौँ भने, रगत र पसिना दिन सक्यौँ भने हाम्रो जुन अहिले हाम्रो जुन स्तर छ, हाम्रो जुन धरातल छ, त्यहाँबाट हामी तल झरेर लुडोको 2मा झरे जस्तै, 99देखि 2मा झरेको जस्तै हामी माटोमा विलिन हुन्छौँ। हामी अर्काको कमैया भएर, अर्काको कमारो भएर, अर्काको शासनमा शासित भएर बाँच्नुपर्ने बाध्यता हुन्छ। यसकारण मंगोल नेसनल अर्गनाइजेसन आजसम्म टिक्न सक्नुको कारण के हो त भन्दाखेरि हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूले निर्देशन गरेर जानुभएका कुराहरू, निर्देश गरेर जानुभएको कामहरू हामीले थोर बहुत गर्दै गर्दै आइरहेको कारणले मंगोल नेसनल अर्गनाइजेसन आजसम्म बाँच्न सफल भएको छ। नत्र भए मंगोल नेसनल अर्गनाइजेसनलाई जरैदेखि मासिने गरी षड्यन्त्रहरू भएका थिए। र हामीले कसलाई न्याय गर्ने? एउटा न एउटालाई चाहिँ न्याय गर्नुपर्छ। हामीले कसै न कसैलाई न्याय गर्नुपर्छ, तब मात्रै हामीलाई पनि न्याय हुन्छ, तब मात्र हामीलाई पनि कल्याण हुन्छ, तब मात्रै हाम्रो पनि भलो हुन्छ। हामीले कसलाई न्याय गर्ने यस मुलुकमा? जसले हाम्रो लागि जेल सहनु भएको छ, जसले हाम्रो आँखा खोलिदिनु भएको छ, जसले यहाँका मूलवासी मङ्गोलहरूलाई मालिक र शासक बनाउनुको लागि लड्दाखेरि 3 वर्ष जेल, 5 वर्ष भूमिका जीवन बिताउनु भएको छ, अनेकौं भुक्तमानहरू सहनु भएको छ, अनेकौं धाक धम्कीहरू सहनु परेको छ र सर्वस्व हरण हुने गरी लुटी माग्नु भएको छ। उहाँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई हामीले न्याय गर्ने बेला भयो। उहाँले हामीलाई माया गर्नुभयो असाध्यै, त्यो मायाको बदला उहाँले हामीलाई न्याय गर्नुभयो, त्यो न्यायको बदला हामीले उहाँलाई न्याय गर्ने बेला भएको छ। उहाँलाई हामीले चिनेनौँ भने, जातिगत भावनाले हेऱ्यौँ भने हामीले उहाँलाई चिन्न सक्दैनौँ, धार्मिकगत भावनाले हेऱ्यौँ भने हामीले उहाँलाई चिन्न सक्दैनौँ, संस्कारगत भावनाले हेऱ्यौँ भने उहाँलाई हामीले भेट्न सक्दैनौँ। यसकारण जातिगत भावनाबाट माथि उठेर, संस्कारगत भावनाबाट माथि उठेर र धार्मिकगत भावनाबाट माथि उठेर हामीले उहाँलाई महामानव भनेर हामीले मान्नु सक्नु पर्दछ। उहाँलाई हाम्रो अग्रज, हाम्रो अभिभावक, हाम्रो गुरु भनेर जबसम्म हामीले उहाँलाई चिन्न सक्दैनौँ, जबसम्म उहाँले निर्देशन गरेर जानुभएको कामहरूलाई, उहाँले निर्देशन गरेर जानुभएको बाटो मुताबिक जबसम्म हामी हिँड्न सक्दैनौँ, तबसम्म हामी गन्तव्यमा पुग्न सक्दैनौँ। तपाईँहरूलाई थाहै छ, मंगोल नेसनल अर्गनाइजेसनको 2074 सालको स्थानीय चुनावमा चुनाव चिन्ह खोसिएको कुरा थाहा छ होइन तपाईँहरूलाई? र आफूले आफैलाई गोली हान्न लगाएर मंगोल नेशनल अर्गनाइजेसनका कार्यकर्ताले गोली हानेको मलाई भनेर श्रीनिवास आचार्यले चाहिँ मंगोल नेशनल अर्गनाइजेसनलाई फसाउन खोज्दाखेरि, आतङ्कवादी बनाउन खोज्दाखेरि, आतङ्ककारी घोषणा गर्न खोज्दाखेरि त्यतिखेर हाम्रा सर्वोच्च सभाका सदस्य शान्तिलाल धिमालजीलाई 9 दिन लगेर चाहिँ विराटनगरको डीएसपी कार्यालयमा थुन्ने काम गर्यो र झन्डा काण्डमा पनि मंगोल नेशनल अर्गनाइजेसनलाई फसाएर आतङ्ककारी आतङ्कवादी बनाउने कामहरू गर्न खोज्यो, षड्यन्त्रहरू गरिए। र मामारू डाक्टर गोपालजीले एउटा बाटो देखाइदिनु भएको थियो। नेता भनेको चाहिँ क्रान्तिकारी भाषण, क्रान्तिकारी नारा लगाएर मात्रै हुँदैन। नेताले चाहिँ अब यो 3 करोड नेपाली जनताहरूलाई कसरी सुरक्षित अवतरण गर्ने, कसरी हाँस्ने खेल्ने बनाउने र यहाँको समाजलाई उन्नति प्रगतिको पथमा कसरी लैजाने, यो देशलाई संसार सामु कसरी विकसित मुलुक बनाएर चिनाउने भनेर अगाडि नै अगाडि हुने कुराहरू अर्थात् पछाडि हुने कुराहरू चाहिँ देखेर अब चाहिँ यो निर्णय गर्नुपर्छ है, अब चाहिँ यो काम गर्नुपर्छ है, अब चाहिँ यो बाटो हिँड्नुपर्छ है भनेर देखाउने चाहिँ सबैभन्दा महान अर्थात् त्यस्तालाई नेता भनिन्छ। त मामारू डाक्टर गोपालजीले यो मंगोल भिजन पत्रिका तपाईँले पढ्नुभयो होला, के नयाँ साथीहरूले चाहिँ देख्नु भएको छैन। पहिला चाहिँ त्यो मंगोल भिजन पत्रिका भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको मुखपत्र हो। त्यो मुखपत्र निकाल्ने जिम्मा मलाई दिनुभयो, झापाबाट निकाल्नुपर्छ, त्यो जिम्मा चाहिँ भाइले लिनुपर्छ भनिसकेपछि मैले पत्रिका हामीले बिर्तामोडबाट निकाल्यौँ। निकालेर काठमाडौँ लगेर उहाँलाई देखाएँ। देखाएपछि पढेर सुनाऊ भन्नुभयो। पढेर सुनाइसकेपछि अनि उहाँले चाहिँ यो पत्रिकाको बायाँपट्टिको किनारामा एकजना महान व्यक्ति हो, महान विद्वान हो, उसको घर यता पर्छ भनेर देखाउनु भएको थियो। काठमाडौँदेखि उता देखाउँदाखेरि धादिङ, धादिङपछि गोर्खा पर्छ। उहाँले महान नेता भन्नुभएको छ। उसले ठुलो बुद्धिजीवी महान दार्शनिक मान्छे हो भन्नुभएको थियो। अनि मैले त्यसको नाम के अरे भन त भाइ भन्नुभयो मलाई। अनि मैले यो बाबुराम भट्टराई होला भनेर, दाइ बाबुराम भट्टराई हो भनेको थिएँ। त्यस्तो कुहे पनि हुन्छ भन्नुभएको थियो। अनि ला के गर्नु त भनेर म अल्मलिएँ। दाइले नाम सोध्नुभयो मलाई। अब मैले बताएको नाम नभएपछि अनि एकछिन म टोलाएर हेरिरहेको थिएँ। त्यसपछि उहाँले यसो देखाउनु भयो, यो भित्तातिर पनि होला त्यो विद्वानको फोटो भनेर भन्नुभयो। त्यसपछि मलाई थाहा भयो, निकै टाढा देखाउनु भएको रहेछ कपिलवस्तुतिर। अनि मैले सिधा बुद्ध हो दाइ भनेपछि, हो अहिले त तिमीले राइट नाम दियौ, उसको फोटो राख भन्नुभयो। त्यसपछि म फेरि झापा आएर पत्रिका निकालेँ। साप्ताहिक पत्रिका थियो हाम्रो। त्यो पत्रिकामा सिधा बुद्धको फोटो राखेर छापिएको पत्रिका लिएर गएँ। गइसकेपछि त्यहाँ पढेर सुनाऊ भन्नुभयो। पहिला पढेर सुनाएँ, त्यसपछि पत्रिका हेर्नुभयो। अनि यो फोटो चाहिँ सादा फोटो भयो, अब तिमीले यो पिपलको बोट मुनि बसेको फोटो राख भन्नुभयो। त्यसपछि म फेरि झापा आएर पत्रिका निकालेँ। पिपलको बोट मुनि बसेको सिधा बुद्धको फोटो राखेर काठमाडौँ पुगेँ।
काठमाडौँ पुगेर फेरि पढेर सुनाए। अनि उहाँले पत्रिका हेर्नुभयो। अब यो पिपलको बोट मुनि सीता बुद्धको फोटो छ, त्यसको मुनि चाहिँ मंगोल नेशनल अर्गनाइजेशन लेख भन्नुभयो। हुन्छ दाइ भने मैले, तिमीले स्पेलिङ बिगार्छौ होला, म स्पेलिङ भन्छु त्यसपछि तिमीले लेख भन्नुभयो। होइन दाइ मलाई आउँछ भनेको थिएँ। होइन तिमीले स्पेलिङ मिस्टेक गर्न सक्छौ भनेर उहाँले नै एम भन्दै मैले एम लेखेँ, उहाँले ओ भन्नुभयो, ओ लेखेँ। त्यो सबै मंगोल नेशनल अर्गनाइजेशन लेखिसकेपछि अनि उहाँले स्पेलिङ सहित बताऊ भन्नुभयो। अनि स्पेलिङ सबै सहित मैले मंगोल नेशनल अर्गनाइजेशन देखाइसकेपछि चाहिँ, लेखिसकेपछि चाहिँ अब यो लेखेर चाहिँ छाप भन्नुभयो। अनि फेरि झापा आएर पत्रिकामा त्यही मंगोल नेशनल अर्गनाइजेशन मुनि लेखेको, सीधा बुद्धको फोटो मुनि लेखेको पत्रिका प्रकाशित भएपछि लिएर गएँ। लिएर गइसकेपछि उहाँले पढेर सुनाऊ भन्नुभयो। पढेर सुनाए। त्यसपछि उहाँले हेर्नुभयो। हेरिसकेपछि चाहिँ सीता बुद्धको फोटो मुनि मंगोल नेशनल अर्गनाइजेशन क्यापिटल लेटर्समा फेरि ठुलो अक्षरमा लेख्न लगाउनु भएको थियो। त्यो सबै हेरिसकेपछि चाहिँ बल्ल उहाँले अब ठिक भयो पत्रिका भाइ, अब तिमी आउनु पर्दैन, काठमाडौँ आउने बसमा पठाए पनि हुन्छ, काठमाडौँको साथीहरूलाई पठाउँदा मैले पनि पाइहाल्छु भन्नुभयो। त्यसपछि यो बुद्ध भनेको चाहिँ अन्तर्राष्ट्रिय जगतसँग सम्बन्ध जोड्ने पुल हो, ब्रिज हो भाइ भन्नुभएको थियो। र पछि उहाँ बिरामी हुनुभयो। उहाँ बिरामी भइसकेपछि हामीले उहाँलाई स्याहार सुसार गर्न, उपचार गर्नमा हामी तल्लीन भयौँ। हामीले बाहिर के के हुँदैछ त्यो कुरा हामीले सोच्न पनि भ्याएनौँ, हेर्न पनि भ्याएनौँ। तर पत्रिकामा काम गर्ने केही गद्दार साथीहरूले चाहिँ, केही गद्दार भाइहरूले चाहिँ सीता बुद्धको फोटो हटाएर कहिले कसको फोटो राख्ने, कहिले कसको फोटो राख्ने गरेको हुनाले चाहिँ महामानव डाक्टर गोपाल गुरुजीको देहान्त हुने बित्तिकै 2074 सालको स्थानीय चुनावमा हाम्रो चुनाव चिन्ह कुखुराको भाले नै खोज्ने काम गर्यो। त्यसपछि श्रीनिवास काण्ड आयो। त्यसपछि हामीलाई कहीँ पनि कार्यक्रम गर्नै दिएन र घरि झन्डाको काण्डमा बदनाम गर्न खोज्यो। संसार सामु चाहिँ आतङ्ककारी र आतङ्कवादी बनाउने हामीलाई चाहिँ त्यस्तो खालको उनीहरूले चाहिँ के गरेछ भन्दा उत्तेजनामा ल्याउने कामहरू गर्यो। तर कहाँनिर भुल भएको रहेछ त भन्दाखेरि भरे त उहाँले हामीलाई बचाउनको लागि, मंगोल नेशनल अर्गनाइजेसनलाई बचाउनको लागि, यो देश र समाजलाई बचाउनको लागि उहाँले मूल मन्त्र, उहाँले मूल औषधि जुन दिनुभएको थियो त्यो औषधि नै टुटेको हुनाले, त्यो औषधि नै हटाएको हुनाले हामीले नपाउने दुःख चाहिँ पाएका थिएछौँ त्यतिखेर। पछि गएर हेर्दा कहाँनिर भुल भयो, कहाँनिर गम्भीर त्रुटि भयो भनेर हेर्दा त त्यहाँ गल्ती भएको रहेछ। त्यसपछि हतार हतार हामीले अब मंगोल भिजन पत्रिका पनि बन्द भयो, निकाल्न नसक्ने भयो साथीहरूले। अब के गरौँ त भन्दाखेरि प्रत्येक कार्यक्रममा सीधा बुद्धको फोटो राखेर र महाप्रभु डाक्टर गोपाल गुरुजीको फोटो राखेर अब हामीहरूले कार्यक्रम गर्ने भनेर निर्णय गरेर अगाडि गइसकेपछि बल्ल बल्ल मंगोल नेसनल अर्गनाइजेसनलाई बदनाम गर्ने, दाग लगाउने, उत्तेजनामा ल्याएर आतङ्ककारी बनाउने, आतङ्कवादी बनाउने जुन षड्यन्त्र थियो त्यो खत्तम भएर गयो। र अब फेरि महाप्रभु डाक्टर गोपाल गुरुजीले अर्को होमवर्क दिएर जानुभएको थियो। त्यो होमवर्क जबसम्म हामीले पुरा गर्न सक्दैनौँ तबसम्म हामी यो देशको मालिक शासन सत्तामा पुग्न सक्दैनौँ। त्यो होमवर्क भनेको चाहिँ अब 100 ल्याउनुको लागि 98मा त पुगेका छौँ, 1 ल्यायो भने 99 हुन्छ, तल खस्छौँ भने गलत निर्णय गऱ्यौँ भने, गलत काम गऱ्यौँ भने, यतिखेर हामीले योगदान गरेनौँ भने, यतिखेर हामीले सेवा गर्न सकेनौँ भने, यतिखेर हामीले परोपकारी काम गर्न सकेनौँ भने, यतिखेर मामा डाक्टर गोपाल गुरुजीले निर्देशन गरेर जानुभएको, बताएर जानुभएको काम गर्न सकेनौँ भने हामी चाहिँ 99मा पुगेको हुन्छ। 99 भनेको चाहिँ त्यो गलत काम हो, गलत निर्णय हो, गलत सोच विचार हो। त्यसले चाहिँ हामीलाई तल जमिनमा पुर्याइदिन्छ, भुइँमा ल्याइदिन्छ। यसकारण हामीले यतिखेर मंगोल नेसनल अर्गनाइजेसनलाई बचाउनको लागि हामीले यतिका वर्षसम्म त्याग र तपस्या गरेका छौँ, यतिका वर्षसम्म हामीले योगदान गरेका छौँ, यतिका वर्षसम्म हामी लागि परेका छौँ, यतिका वर्षसम्म हामीले रगत पसिना बगाएका छौँ। त्यो खेर जान नदिनको लागि हामीले यतिखेर त्याग गर्ने बेला भएको छ, यतिखेर हामीले सेवा गर्ने बेला भएको छ, यतिखेर हामीले परोपकार गर्ने बेला भएको छ, यतिखेर हामीले महत्त्वपूर्ण योगदान दिने बेला भएको छ। यतिखेर हामीले दिन सकेनौँ भने हाम्रो स्तर, हाम्रो मान सम्मान, इज्जत, प्रतिष्ठा सबै एकै छाप हुन्छ, खाल्डोमा दलदले भाँसमा जाकिनु पुग्छ। यसकारण हामीले महाप्रभु डाक्टर गोपाल गुरुजीले निर्देशन गरेर जानुभएको कुराहरू, उहाँले मंगोल रिसर्च सेन्टर बनाउनुपर्छ भन्नुभएको थियो। त्यो मंगोल रिसर्च सेन्टर हामीले बनायौँ, प्राथमिक लेभलको भए पनि हामीले बनायौँ, अर्थात् पहिलो चरणको भए पनि बनायौँ। उहाँको कागजात, महत्त्वपूर्ण प्रमाणपत्रहरू सुरक्षित रूपले राख्न सफल भएका छन्। र अर्को उहाँले मानबहादुर राई र वीरेन लामा गुरुङ चाहिँ अनिकालको बिउहरू हुन्। उनीहरूले अनिकालको समयमा, मङ्गोललाई खडेरी लागेको समयमा, मङ्गोल छाडेर सबैजना गइसकेको बेलामा बिउ भएर, अनिकालको बिउ भएर मङ्गोल जोगाउने ती दुईजना भाइहरू हुन्। पछि उनीहरूको शालिग बनाउनु पर्छ, उनीहरूलाई न्याय गर्नुपर्छ भन्नुभएको थियो। त्यो पनि हामीले पुरा गरिसकेका छौँ। त्यसपछि त्यो मङ्गोल भिजन पत्रिका चलाउने सुरुवात गर्ने राजकुमार गुरुङजी चाहिँ उहाँले चलाउनुहुन्थ्यो, मलेसियामा चलाउनुहुन्थ्यो र यता दिलीप धिमाल भाइले चलाउनुहुन्थ्यो। र पछि राजकुमारजी आउनुभयो नेपालमा, फेरि संयुक्त रूपमा दिलीप धिमाल र राजकुमारजीले चलाउनु भयो। चलाइसकेपछि पछि अरू भाइहरूलाई जिम्मा दिँदाखेरि चाहिँ बिग्रेको। त्यतिखेर महाप्रभु डाक्टर गोपालज्यूले मेरो अत्यन्त जरुरी सूचनाहरू, जरुरी कुराहरू, इम्पोर्टेन्ट विषयहरू चाहिँ पुर्याउनु पर्ने थियो। त्यतिखेर देश विदेशमा पुर्याउनु पर्ने थियो। त्यतिखेर त ती भाइहरूले महत्त्वपूर्ण काम गरेका हुनाले, कहिल्यै बिर्सनै नसकिने गुण लगाएका हुनाले पछि हामीसँग पैसा भयो भने चाहिँ त्यो दुईजना भाइलाई चाहिँ जमिन किनेर घर बनाइदिनुपर्छ है भाइ भन्नुभएको थियो। एकजनाको चाहिँ पुरा भइसकेको छ। दिलीप धिमालजीलाई हामीले घर बनाइदिएर जमिन पनि अस्ति हामीले घरहरू पनि पास गरिदिइसकेका छौँ। यसै गरी उहाँले पृथ्वी मुखियालाई पनि सम्झिनु भयो। पृथ्वी मुखिया चाहिँ खास असली गायक हो भाइ, उसँग पैसा नभएको कारणले, उसँग सम्पत्ति नभएको कारणले अरू साथीहरूले ओझेलमा पारेको मात्रै हो। तर उसले जति पनि योगदानहरू गरे, जति पनि मंगोल नेसनल अर्गनाइजेसनलाई गुण लगाए, निस्वार्थ भावनाको थियो। यसकारण अब पृथ्वी मुखियालाई खोज्ने बेला भयो भाइ, खोजेर चाहिँ न्याय दिने बेला भयो भाइ भन्नुभएको थियो। त्यो काम पनि हामीले पुरा गरिसकेको हुनाले अब त्यसै गरी हामीले हाम्रो जलन्धर पाखरिनजी हुनुहुन्छ, उहाँको पनि हामीले उहाँलाई पनि न्याय गरेका छौँ। अब थोरै कामहरू बाँकी छ। र उहाँले चाहिँ मङ्गोल रिसर्च सेन्टरको जमिन जुन मेरो नाममा जमिन छ त्यसलाई चाहिँ मंगोल नेशनल अर्गनाइजेशन संगठनको नाममा नामसारी गर्नुपर्छ भाइ, र वान चाइनालाई समर्थन गर्नुपर्छ, कतिखेर गर्ने चाइनालाई समर्थन भनेर आजभन्दा 10 वर्ष अगाडि सन् 2016 मा उहाँले सोध्नु भएको थियो। तर चाइनाको विषयमा चाइना अब सम्पन्न हुन्छ, चाइनाले खमेरो माटो पाए भनेर त्यो विषयमा उहाँले पाठ पढाउनु भएको चाहिँ सन् 2000 देखि हो, 2001 देखि हो। तर त्यसको एन्सर एकैचोटि उहाँले त्यो सन् 2016 मा, 16 वर्षपछि अर्थात् 15 वर्षपछि मात्रै त्यसको एन्सर खोज्नुभयो। चाइनालाई अहिले नै समर्थन गरेर जान्छौँ कि पछि गर्छौँ? अहिले चाइनाको पोलिसी राम्रो छैन, भोलि पछि त राम्रो हुन्छ, तर अहिले नै समर्थन गरेर जान्छौँ कि पछि गर्छौँ भनेर उहाँले सोध्नु भएको थियो। उहाँ बितेर जानुभन्दा 1-1.5 महिना अगाडि। त्यसपछि अनि मैले चाहिँ पछि गर्छु दाइ भनिसकेपछि हुन्छ पक्का भनेर 3 पल्ट पक्का भन्न लगाउनु भयो। त्यसपछि अहिले अस्ति भर्खर हामीले केन्द्रीय बैठकले चाहिँ वान चाइना पोलिसी पास गर्यो। त्यो कार्यकारिणी सभाले चाहिँ वान चाइना प्रिन्सिपल पास गरेर गयो। किन त्यो वान चाइना प्रिन्सिपल चाहिँ निकै गहिरो कुरा थियो, त्यसको लागि छलफल पनि गहिरै गर्नुपर्ने थियो, तर्क पनि गहिरै गर्नुपर्ने थियो, अनि मात्र मजबुत भएर आउँथ्यो। यसकारण हामीले कार्यकारिणी सभाले भर्खर पास गरेका छौँ। यसकारण नेता मामा डाक्टर गोपाल गुरुजीले यहाँ हामी मूलवासी मङ्गोलहरूलाई मालिक बनाउने कुरामा, शासक बनाउने कुरामा, यो समाजमा आमूल परिवर्तन ल्याउने कुरामा यो सबै नै उहाँले चाहिँ लडेर जितेर जानुभएको छ। हामी त केही दिनको लागि त्यो दीर्घ प्रतीक्षामा छौँ। किन त भन्दाखेरि अब अघि 18 वर्षको कुरा आयो। 18 वर्ष भनेको त मंगोल नेशनल अर्गनाइजेशन दर्ता हुनु पनि 18 वर्षपछि मात्रै दर्ता भएको। र महामहिम डाक्टर गोपाल गुरुजीको कान्छी बहिनी कृष्णा गुरुङ उहाँ हिरासतमा बस्नुभएको। त्यो महामहिम डाक्टर गोपाल गुरुजीको घरमा पाहुना भएर जानुभएको थियो र पाहुनालाई नै डाक्टर गोपाल गुरुजीलाई पक्रिन नपाएपछि सङ्कटकालीन अवस्थामा कृष्णा गुरुङलाई नै लगेर चाहिँ कति दिन हिरासतमा, हनुमान ढोकाको हिरासतमा चाहिँ 18 दिन राखेर मात्रै छाडेको हो। र मंगोल नेशनल अर्गनाइजेशन पनि 18 वर्षपछि मात्रै दर्ता भएको हो। र मंगोल नेशनल अर्गनाइजेशन सन् 1989 मा जन्मेको, त्योभन्दा पछाडि 18 वर्ष तपाईँहरू फर्किनुभयो भने सन् 1971 भेट्छ। सन् 1971 मा मात्रै उहाँले अब यो देशको राजतन्त्रको विरुद्धमा, हिन्दू राष्ट्रको विरुद्धमा, लोकतन्त्रको लागि, धर्मनिरपेक्षको लागि, प्रान्तीयताको लागि लड्छु भनेर उहाँ अगाडि आइसकेपछि पत्रिका, त्यतिखेर न्यु लाइन पत्रिका चलाएर, त्यतिखेर थन्डरबोल्ट पत्रिका चलाएर अगाडि आइसकेपछि सन् 1971 देखि 18 सम्म गर्नुभयो भने 1989 भेट्छ। सन् 1989, सन् 1989 मा बल्ल उहाँले जेलभित्र मंगोल नेशनल अर्गनाइजेशन जन्माउनु भयो र जन्माउनु आवश्यक पर्यो। सन् 1989 देखि 18 जोड्नुहोस्, बल्ल उहाँले लोकतन्त्रको कुरा, धर्मनिरपेक्षको कुरा चाहिँ यता आएर विक्रम सम्वत 2063 सालतिर मात्रै बल्ल लोकतन्त्रको घोषणा भयो, प्रान्तीयताको घोषणा भयो, धर्मनिरपेक्ष घोषणा भयो। र अब तपाईँले 63, 64 देखि 18 वर्ष यता जोड्नुहोस्, जोड्नुभयो बल्ल सन् 2082 कटिसकेपछि, अर्थात् 2065 साल जेठ 15 गते, अर्थात् मे 28 को दिन परेको थियो त्यतिखेर। सन् 2008 मे 28 तारिक परेको थियो।
यसकारण यो गते भनेको चाहिँ तलमाथि हुन्छ। कोही बेला बत्तीसा पनि भइदिन्छ, कुनै महिना, कुनै महिना त्यात्तिसा पनि भइदिन्छ। यसको कुनै ग्यारेन्टी हुँदैन। तर ठ्याक ग्यारेन्टी सही भनेको चाहिँ त्यो इस्वी सम्वत मात्रै हो। यस कारणले हामीले चाहिँ अरूले भोलि मनाउँछ 15 गते, र हामीले 28 मेलाई चाहिँ मान्यता दिएर सही कुरालाई नै हामीले अगाडि बढाएर हामीले चाहिँ 19औं लोकतन्त्र गणतन्त्र दिवस मनाउन देशैभरि सफल भइराखेको छौँ। यो 18 भनेको चाहिँ त्यस्तो इम्पोर्टेन्ट कुरो हो। हाम्रो शान्तिलाल धिमालजी चाहिँ कति दिन बस्नुभयो त भन्दाखेरि 9 दिन। 9 भनेको के हो त भन्दाखेरि त्यो 18को आदि हो। अब 2065 साल जेठ 15 त्यतिखेरको, अर्थात् 2008 मे 28 तारिकको कुरो हो। र त्यसबाट तपाईँले यता 18 वर्ष जोड्नुभयो भने चाहिँ अनि बल्ल के भेट्छ त भन्दाखेरि अनि 2026 भेट्छ, 25 नागेको भेट्छ। अब हामीले चाहिँ कहिले पनि अब लोकतन्त्र खत्तम हुन्छ कि, धर्मनिरपेक्ष खत्तम हुन्छ कि, प्रान्तीयता खत्तम हुन्छ कि भनेर हामीले त्यो डर त्रास केही नपाले पनि हुन्छ। अब हामीले केमा तयारी हुनु पर्यो त भन्दाखेरि अब राष्ट्रपति सिस्टमको अभ्यास हुन्छ। त्यसमा हामी राष्ट्रपति भएर, देशको प्रधानमन्त्री भएर लोकतन्त्र संस्था, धर्मनिरपेक्ष संस्थागत हुन्छ। त्यो संस्थागत हुँदै कार्यान्वयन हुने कुरामा हामी त्यसमा हाम्रै तर्कहरू, हाम्रै विचारहरू काम लाग्ने भएको कारणले अब हामीले कम्तीमा पनि 4 वर्ष चाहिँ योगदान गर्नुपर्ने हुन्छ। 4 वर्ष चाहिँ हामीले त्याग गर्नुपर्ने हुन्छ। 4 वर्ष चाहिँ हामीले मंगोल नेसनल अर्गनाइजेसनमा समर्पित भएर लाग्नुपर्ने हुन्छ। त्यसपछि 4 वर्षको योगदान र त्यागले तयारी गर्छ, को राष्ट्रपति, को प्रधानमन्त्री, को विदेश मन्त्री, को राजदूत भन्ने कुरो चाहिँ त्यो योगदानले, त्यो त्यागले मात्रै त्याग तय गर्छ। र हामीले अब फल खाने बेलामा त्याग गर्न सकेनौँ भने, हामीले योगदान गर्न सकेनौँ भने हामी तल झर्छौँ। तल भनेको लुडोको दुईमा झरेको जस्तै हामी तल झरिसकेपछि त के हुँदो रहेछ त भन्दाखेरि यतिखेर तपाईँहरूले सही निर्णय गर्न सक्नु भएन भने, यतिखेर गलत निर्णय गर्नुभयो भने, गलत सोच र विचार राख्नुभयो भने चाहिँ भोलि आत्मग्लानि हुने कुरा हो। यस्तै आजभन्दा 18 वर्ष अगाडि मंगोल नेसनल अर्गनाइजेसनले दर्ता पाएको थिएन। 2064 साल मङ्सिर 6 गतेको चुनाव घोषणा भएको थियो। लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता घोषणा भइसकेर पनि। र त्यतिखेर मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ चुनाव मंगोल नेसनल अर्गनाइजेसनले सङ्गठनको तर्फबाट लड्न पाउँदैन थियो। स्वतन्त्र रूपले त पहिल्यैदेखि लड्दै आइरहेको थियो। यसकारण त्यतिखेर पनि एमएनओ दर्ता भएन भनेर धेरै साथीहरू मूल सचिवदेखि लिएर सबै नै लाखापाखा भएर चाहिँ एमएनओ छाडेर गएको। एमएनओ चाहिँ दर्ता भएन, अब हाम्रो योगदान, त्याग, तपस्या, हाम्रो रगत पसिना खेर गयो भनेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले छाडेर गएका थिए। त्यतिखेर चाहिँ दर्ता भएन भनेर, तर दर्ता त माघ 15मा भयो, किनभने मङ्सिर 6मा चुनावै भएन। चुनाव त सरेर चैत 28मा पुगिसकेपछि एमएनओ दर्ता भयो। दर्ता भइसकेपछि अनि ती छाडेर जानेहरू, मंगोल नेसनल अर्गनाइजेसनलाई माया मारेर लात हानेर जानेहरू, गलत निर्णय गर्नेहरूले चाहिँ के गरे त पछि त भन्दाखेरि, हामीलाई पनि साधारण सदस्य को रसिद दिनु पर्यो, हामीलाई पनि मङ्गोलमा लिनु पर्यो भनेर त्यतिखेर चाहिँ के भयो त भन्दा आत्माग्लानि, त्यो पश्चाताप भयो, पछुतो भयो। यतिखेर फेरि हामीमा के हुन्छ त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले भोट जित्नै सकेन, 36 वर्ष भइसक्यो जित्नै सकेन, कहिले नजित्ने रहेछ भनेर फेरि हामीले यतिखेर गलत निर्णय गर्यौँ भने, गलत सोच विचार राख्यौँ भने पछि जिन्दगीभरि आत्मग्लानि भएर पश्चाताप गरेर पछुतो भएर चाहिँ आफूले त बाँच्नु पर्यो पर्यो, आफ्नो दर सन्तानले पनि आत्मग्लानि भएर बाँच्नु पर्ने हुन्छ। र मैले मंगोल नेसनल अर्गनाइजेसनको यति सहयोग गरेँ, यति योगदान गरेँ, यति बनाएँ, यति सेवा गरेँ, बाढी पीडितको समयमा पनि सेवा गरेँ, भूकम्पको समय पनि चामल दालहरू बाँडे र जुनसुकै मंगोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरूमा कामहरूमा मैले योगदान दिइराखेको छु, सहयोग दिइराखेको छु, आफ्नो अमूल्य मत पनि दिइराखेको छु। यसकारण म चाहिँ आत्मसन्तुष्टि छु भनेर बाँच्ने हो कि आत्मग्लानि भएर बाँच्ने, त्यो दुईवटा बाटो चाहिँ हाम्रो अगाडि देखा परेको छ। यसकारण तपाईँहरू जति पनि उपस्थित हुनुभएको छ, तपाईँहरू त मंगोल नेसनल अर्गनाइजेसनको निमित्त लागि पर्नुको लागि, मरिमेट्नुको लागि आउनुभएको, तपाईँहरूले अरूलाई पनि सम्झाउनु पर्ने हुन्छ। तपाईँहरू आउनुभयो, नआउने साथीहरूलाई सम्झाउनु पर्यो। र यतिखेर अलिकति समय पनि त्यस्तै छ, अलिकति मन्दीको कुराहरू छ होइन, यसले गर्दाखेरि विभिन्न होइन घटना परिघटनाहरू परिस्थितिहरू सिर्जना हुने कुरो नै हो। सबै कुरो महँगो छ अहिले। महँगीको कारणले हामी व्यापक रूपले पर्याप्त मात्रामा हामीले कार्यक्रमहरू अभियानहरू चलाउन सक्दैनौँ। यसलाई हामीले घाँटी हेरेर हाड दिनुपर्ने हुन्छ। र हामीले हिजो पोहोरसम्म हामीले शोक स्मृति सभा जसरी हामीले राष्ट्रिय मंगोल नेसनल अर्गनाइजेसनले नै केन्द्रले नै होइन केन्द्रको आयोजनामा हामीले मनाउँदै आइरहेका थियौँ। र अहिले चाहिँ हामीले विभिन्न परिस्थितिहरूलाई विभिन्न समस्याहरूलाई हेरेर अब प्रान्त प्रान्तले जिम्मा लिएर प्रान्त सभा नै आयोजक भएर मनाउने बेला भएको छ। यसकारण त्यसरी मनाउनु होस् भनेर म यस आजको कार्यक्रमबाटै उद्घोष गर्न घोषणा गर्न चाहन्छु। किनकि हामीले समय परिस्थितिलाई पनि हेर्नुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय राजनीतिलाई पनि हेर्नुपर्ने हुन्छ, अन्तर्राष्ट्रिय द्वन्द्वलाई पनि हेर्नुपर्ने हुन्छ। यसकारण अब हामीले अत्तालिने कुरो छैन, अब हामी मात्तिने पनि होइन, हामी मात्तिने पनि हुँदैन र हाम्रो भविष्य निश्चित र हामीले लडाइँ जितिसकेका छौँ। तर हामी त त्यो दिन मात्रै पर्खेर बसेका हौँ। हामी त्यो समय नआउन्जेलसम्म मात्रै हामीले चाहिँ अलिक धैर्य धारण गरेर अनुशासनको पाठहरू सिक्ने सिकाउने कामहरू गरिराखेका छौँ। धैर्य भन्ने कुरो कति ठुलो चिज रहेछ त्यो कुराहरू हाम्रो कार्यकर्ता हाम्रो मूलवासी मङ्गोलहरूलाई सिकाउने काम गरिराखेका छौँ। र हामीले अबको नयाँ टेक्नोलोजीहरूमा अबको युगमा हामीले कसरी अगाडि बढ्नुपर्छ, तर त्यसको लागि महामहिम डाक्टर गोपाल गुरुजीले के भन्नुभएको छ त त्यही अनुसार हामीले जानुपर्ने भएको कारणले यसपालि हामीले जति पनि ऐतिहासिक महत्त्वका निर्णयहरू गरेका छौँ कार्यान्वयनको पक्षमा लैजानुपर्ने हुन्छ। एउटा काम चाहिँ मंगोल रिसर्च सेन्टरको जमिन चाहिँ महामहिम डाक्टर गोपाल गुरुज्यूको नाममा छ, तर त्यो चाहिँ अब उहाँको देहान्त भइसकेको हुनाले उहाँको छोरा मार्फत मात्रै हुने भएको कारणले केही दिन केही महिना हामीले पर्खिनुपर्ने हुन्छ। अरू मोटामोटी हामीले चाहिँ पुरा गरिसकेको हुनाले अब मंगोल नेसनल अर्गनाइजेसनलाई त हिजो रोक्नु सक्दैन थियो, हिजै जित भएको। तर मंगोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूलाई चाहिँ अब यहाँका बृहत नेपाली जनताहरूले चाहिँ विश्वास गर्ने, भोट दिने, सघाउने, मङ्गोलले मङ्गोललाई भोट दिने, मङ्गोलले मङ्गोललाई सघाउने, मङ्गोलले मङ्गोललाई जिताउने भोट चाहिँ बल्ल अब आउँछ। त्यसैले तपाईँ हामी 2-4 वर्षसम्म चाहिँ एकदमै हामीले चाहिँ के भएर बस्नु पर्यो त भन्दाखेरि तयारी अवस्थामा रहनु पर्यो। अमेरिका ढल्यो, अमेरिकाको उमेर चाहिँ 80 वर्ष भयो नि त। अमेरिका चाहिँ सन् 1945मा सुपर पावर भएको, सन् 1945 देखि अहिले सन् 2026 घटाउनु भयो भने, सन् 2026मा सन् 2045 घटाउनु भयो भने 80 वर्ष पुरा भएर 81 वर्ष हुन्छ। 81 वर्ष भएको कारणले 80 वर्षमा ढल्छ। यसकारण अहिले ढलेको हुनाले चाहिँ अहिले यमनले पनि हेप्छ, अब लेबनानले पनि हेपिराखेको हुन्छ। अहिले त त्यो श्रीलङ्काले पनि हेप्न थालेछ अमेरिकालाई। किन त भन्दा उसले हिजो जे भन्यो त्यही हुन्थ्यो, त आज त कसैले टेर्दैन त। किन त भन्दाखेरि उसको समय अवधि समाप्त भयो। अब इन्डियामा त्यही हुन्छ। इन्डिया कहिले भएको त भन्दाखेरि 1947मा चाहिँ इन्डिया चाहिँ गोरा अङ्ग्रेज ब्रिटिसको हातबाट स्वतन्त्र भएको र 47 भएको कारणले अब एक वर्ष जति पर्खिनुपर्छ। एक वर्षपछि चाहिँ त्यहाँ पनि के हुन्छ त भन्दाखेरि त्यो विश्व हिन्दू परिषदले, आरएसएसले जुन त्यहाँ शासन सत्ता चलाएको थियो, त्यहाँका बृहत मूलवासीहरूलाई चाहिँ शासित बनाएर शासन गरेका थिए, शासक भएका थिए। त्यसको अन्त्य हुन चाहिँ एक वर्ष लाग्छ। त नेपालमा हामीले 4 वर्ष लाग्छ। 4 किन त 1951मा मात्रै राणाहरूको हातबाट चाहिँ यहाँ नेपालीहरूले नेपालमा चाहिँ राणा शासनको अन्त्य भएको 2007 सालमा हो। 2007 सालदेखि तपाईँहरूले 80 वर्ष पुर्याउनुको लागि विक्रम सम्वतकै कुरा गर्दाखेरि 2087सम्म हामीले पर्खिनु पर्ने हुन्छ। 2087 सालसम्ममा हामीले के हामी तयारी भएर अहिले हरेक कुरामा उनीहरूलाई अप्ठ्यारो हुनुको कारण के हो त भन्दाखेरि फेरि यहाँको मूलवासी मङ्गोलहरू मालिक हुने हो, फेरि यहाँको मूलवासी मङ्गोलहरू शासक हुने हो। र अब त्यो आरएसएसको, त्यो विश्व हिन्दू परिषदको, अमेरिकाको, युरोपियन युनियनहरूको चाहिँ आशीर्वादले यहाँ शासन गर्ने बाहुन क्षेत्रीहरूको शासन सत्ता ढल्न चाहिँ अब हामीले 4 वर्ष चाहिँ कुर्नुपर्छ। त्यति चाहिँ हामीले यहाँ त्याग गर्नुपर्छ, योगदान गर्नुपर्छ, सेवा गर्नुपर्छ। र हामी टिक्ने, हामी सफल हुने भनेको चाहिँ के रहेछ त भन्दाखेरि हामीले सेवा गर्ने कुराहरू, सेवा गर्न सक्नुभयो भने टिक्नुभयो, परोपकारी काम गर्न सक्नुभयो भने टिक्नुभयो, न्याय गर्नुभयो भने टिक्नुभयो। न्याय कसलाई गर्ने? महामानव नेटवर्कको पावनज्यूलाई, मंगोल नेसनल अर्गनाइजेसनलाई हामीले न्याय गर्ने बेला भयो, बेला भइसकेको छ। यसकारण यिनै कुराहरू राख्दै र विशेष त अब हामीले स्मृति सभा चाहिँ पहिला चाहिँ एकै ठाउँमा मनाउँथ्यौँ र अब चाहिँ हामीले चाहिँ त्यो सबै परिस्थिति हेरेर, सबै कुरा हेरेर चाहिँ प्रान्त सभाले नै आयोजक भएर चाहिँ त्यस्तै राम्रो ठाउँमा, सुरक्षित ठाउँमा, योग्य ठाउँमा चाहिँ कार्यक्रमको आयोजना गरेर मनाउनु पर्छ भनेर यही निर्देशन दिँदै र यो 19औं गणतन्त्र दिवसमा उपस्थित हुनुहुने सम्पूर्ण मंगोल नेसनल अर्गनाइजेसनका कार्यकर्ता, नेता, समर्थक, शुभचिन्तक लगायत प्रवासमा बसेर मंगोल नेसनल अर्गनाइजेसनलाई सधैँ माया गर्नुहुने सम्पूर्णलाई शुभकामना दिँदै उन्नति प्रगति होस्, मंगोल नेसनल अर्गनाइजेसनको जय होस् भनेर चाहिँ म भन्दै म बिदा लिन चाहन्छु। हस् त, जय मङ्गोल।